नमस्कार। बागमती प्रदेश गतिविधिको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। प्रदेश प्रहरीलाई प्रविधि मैत्री जनशक्तिपूर्ण बनाउन बागमती प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू गरिरहेको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले प्रहरी जनशक्तिको प्राविधिक क्षमता बढाएर अघि बढ्न आवश्यक रहेको कुरा मनन गरी प्रदेश सरकारले तदनुरूप कामहरू गरिरहेको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा आयोजना गरिएको बागमती प्रदेश स्तरीय सुरक्षा तथा अपराध अनुसन्धान गोष्ठीमा आन्तरिक मन्त्री श्रेष्ठले कानुनी एवं आवश्यक विषयगत सुधार गरी अघि बढ्ने बताउनु भएको छ।
बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गङ्गा नारायण श्रेष्ठले भएको जनशक्तिलाई प्राविधिक रूपमा दक्ष बनाएर अघि बढ्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। शान्ति सुरक्षा तथा अपराध अनुसन्धानका लागि प्रहरी जनशक्तिहरू खटाइरहेको भए पनि साइबर क्षेत्रमा देखिएका अपराध नियन्त्रण गर्न कठिन भइरहेको अवस्थामा अब प्राविधिक जनशक्ति पर्याप्त मात्रामा उत्पादन गर्न सरकार लागि परेको बताउनुभयो। अहिलेको समय प्रविधिको भएकोले प्रहरीमा मात्रै नभएर प्रविधि मैत्री प्रशासन र सरकार बनाउनै पर्ने उहाँले बताउनुभयो।
पछिल्लो चरण विज्ञान र प्रविधि र सँगसँगै सूचना सञ्चारको जुन अभूतपूर्व विकास भएको छ, त्यो अभूतपूर्व विकासको एकातिर सकारात्मक पाटो त छँदैछ, त्यो सँगसँगै नकारात्मक पाटो पनि त्यसले लिएर आएको छ। र साइबर अपराध आज लाग्छ यो दुनियाँको सबैभन्दा ठुलो एउटा चुनौती बन्न गएको छ। नेपाल पनि त्योबाट अछुतो छैन, हाम्रो समाज पनि त्योबाट अछुतो छैन। हामीले खास गरेर साइबर अपराध जुन ढङ्गले मौलाइराखेको छ, यसलाई नियन्त्रण गर्ने, यसलाई न्यूनीकरण गर्ने, यसलाई नियमन गर्ने हामीसँग प्रशस्त कानुनी व्यवस्थाहरू पनि छैनन्, त्यो प्रावधान पनि छैन, जसले गर्दा समस्याहरू भइ नै राखेको छ।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून सचिव ध्रुव गैडाले बदलिँदो परिस्थिति र समय अनुसार नेपालमा बढिरहेका अपराध र अपराध अनुसन्धानका चुनौतीलाई सामना गर्न छलफल महत्त्वपूर्ण हुने बताउनुभयो। कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले सुरक्षा र अपराध अनुसन्धानसँगै नागरिकहरूको सुरक्षाका बारेमा थप समृद्धि योजना निर्माण गर्न महत्त्वपूर्ण रहेको बताउनुभयो।
यसको चाहिँ मुख्य चाहिँ सुरक्षाका विभिन्न चुनौतीहरूमध्ये अपराध एउटा चुनौती हो र त्यो अपराध अनुसन्धानलाई नै कसरी प्रभावकारी बनाएर सुरक्षाको चुनौतीलाई मिनिमाइज गर्ने भन्ने सन्दर्भमै यो उद्देश्य चाहिँ बढी केन्द्रित हुन्छ।
प्रमुख जिल्ला अधिकारी रुद्रादेवी प्रदेशभित्र भएका अपराध अनुसन्धान तथा नागरिकहरूको सुरक्षाका बारेमा समीक्षा गर्ने गोष्ठी र यसमा भएका छलफल महत्त्वपूर्ण भएको धारणा राख्नुभयो।
आम समुदायमा रहेको एउटा न्याय निरूपणको कुराहरू अलि ढिलो हुन्छ, प्रभावकारी हुँदैन, छिटो न्याय पाइँदैन भन्ने जनताको अपेक्षालाई पनि सम्बोधन गर्दै आम नागरिकको जनविश्वासलाई आर्जन गर्नको लागि हामीले न्यायिक प्रक्रियाहरू प्रभावकारी बनाउनु पर्ने हुन्छ।
कार्यक्रममा साइबर अपराध अनुसन्धानका चुनौती, संहिता कानूनको कार्यान्वयन, बागमती प्रदेशका जिल्लाहरूमा भएका अपराध र अनुसन्धानमा भएका प्रगति तथा समस्या र समाधानका उपायहरूका बारेमा छलफल गरिएको थियो। कार्यक्रममा बागमती प्रदेश अन्तर्गत 10 जिल्लाका प्रहरी अनुसन्धान अधिकृतहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका किसानहरूलाई उत्पादकत्व वृद्धिमा सघाउने लक्ष्य लिएर उत्पादनमा आधारित अनुदान दिन सुरु गरेको छ। विशेष गरी व्यावसायिक रूपमा गाई भैँसी लगायत पशुपालन गर्ने किसानहरूलाई लक्षित गरेर प्रदेश सरकारले यस्तो योजना र कार्यक्रम सुरु गरेको छ।
धादिङ जिल्लामा पनि प्रदेश सरकारले यो कार्यक्रम लागू गरेको छ। जिल्लाका सिद्धलेक, नेत्रावती, डबजङ, नीलकण्ठ नगरपालिका लगायतका स्थानीय तहहरूमा व्यावसायिक दुध उत्पादनका लागि गाई भैँसी पालेका किसानहरूले प्रदेश सरकारले सुरु गरेको यो योजनाबाट निकै फाइदा पुगेको बताएका छन्।
सरकारले किसानहरूलाई उत्पादनको आधारमा अनुदान दिन सुरु गरेसँगै धादिङमा पशुपालक किसानहरूको संख्या बढ्न थालेको छ। विशेष गरी बागमती प्रदेश सरकारले व्यावसायिक रूपमा गाई र भैँसी पाली दुध उत्पादन गर्ने किसानहरूलाई उत्पादनको आधारमा अनुदानको व्यवस्था सुरु गरेको हो, जसका कारण धादिङ जिल्लामा हरेक वर्ष दुधको उत्पादनमा वृद्धि भई यस वर्षबाट जिल्ला दुधमा आत्मनिर्भर समेत बनेको छ। 2 नगरपालिका र 11 गाउँपालिका सहित 13 स्थानीय तह भएको धादिङ जिल्लामा बिस्तारै व्यावसायिक गाई भैँसी पाल्ने किसानहरू बढ्न थालेको हो। गत वर्षको तुलनामा यस वर्ष 3000 भन्दा धेरै गाई भैँसी जिल्लाका किसानहरूले थपेका हुन्। यसरी किसानहरूको संख्या वृद्धि भएसँगै जिल्ला दुधमा आत्मनिर्भर समेत बनेको भेटेनरी अस्पताल तथा पशुविज्ञ केन्द्र धादिङका प्रमुख डाक्टर सन्दीप सिलवालले जानकारी दिनुभएको छ।
हाम्रो धादिङ जिल्लाको तथ्याङ्कलाई मध्यनजर गरेर हेर्ने हो भने दुध उत्पादनको हिसाबले चाहिँ त्यो 91 लिटरभन्दा माथि नै देखिन्छ प्रति व्यक्ति। तर अब कति व्यक्तिको पहुँच भएको नभएको अवस्था चाहिँ त्यो आफ्नो ठाउँमा छ। तर उत्पादनको हिसाबले चाहिँ 91 लिटर प्रति व्यक्ति जनसङ्ख्यालाई हेर्दाखेरिमा 91 लिटरभन्दा माथि नै भएको तथ्याङ्क छ।
विशेष गरी बागमती प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भेटेनरी अस्पताल तथा पशुविज्ञ केन्द्रसँगको सहकार्यमा दुग्ध उत्पादन वृद्धि कार्यक्रम अन्तर्गत किसानहरूलाई सो सुविधा प्रदान गरेको हो। दुग्ध उत्पादनमा लागेका किसानहरू जसले दैनिक 50 लिटर दुध उत्पादन गर्दै आएका छन्, उनीहरूले अनुदान लिनका लागि 20% दुध अनिवार्य बढाउनु पर्नेछ। सो बापत किसानहरूलाई प्रति लिटर उत्पादनको आधारमा 3 रुपैयाँ 50 पैसा अनुदान उपलब्ध गराइनेछ। यसरी दिएको अनुदान निकै प्रभावकारी भएको किसानहरूको बुझाइ छ, जसका कारण गाई भैँसी व्यावसायिक रूपमा नै पाल्न किसानहरूले सुरु गरेको छ। पशुपालक किसानहरूलाई यन्त्रीकरण र चारो खरिदमा दिएको अनुदान भन्दा दुध नै उत्पादनको आधारमा दिएको अनुदान खास किसानले पाउने किसानहरूको भनाइ छ।
किसानहरूले उत्पादन गरेको चिजहरूको मार्जिनहरू अलिकति पाउने मूल्यहरूमा अलिक कमी देखिन्छ र हामीले जति उत्पादन हामीले निकालेको चिजको 100% अब पाउनुपर्ने किसानले चाहिँ अब पाउँदाखेरि चाहिँ किसान घाटामा छैन।
जिल्लामा यस वर्ष मात्रै 45,000 मेट्रिक टन दुध उत्पादन भएको पनि भेटेनरी अस्पताल तथा पशुविज्ञ केन्द्र धादिङले जानकारी दिएको छ। खास गरी सिद्धलेक, नेत्रावती डबजङ, नीलकण्ठ नगरपालिका लगायतका स्थानीय तहहरूमा व्यावसायिक रूपमा दुध उत्पादनका लागि गाई भैँसी पाल्न सुरु गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ।
दुध बिक्री नहुँदा दुध उत्पादक किसानहरूले झेलिरहेको मिल्क होलिडे समस्या समाधान गर्न बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत रहेको प्रदेश दुग्ध विकास बोर्डले बागमती प्रदेशको राजधानी हेटौँडामा पाउडर प्लान्ट स्थापना गरेको छ। निर्माण कार्य सम्पन्न भएर हाल परीक्षण कार्य भइरहेको उद्योग केही दिनमै प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 सिसौघारीमा निर्माण गरिएको पाउडर दुध तथा बटर उद्योगको हाल उपकरण परीक्षण कार्य भइरहेको छ। बागमती प्रदेश सरकारको 47 करोड लगानीमा निर्माण गरिएको उद्योगले हाल पानी, हावा र ग्यास मार्फत उपकरण तथा मेसिनरी औजार परीक्षण कार्यलाई तीव्रता दिएको छ। परीक्षणपछि केही दिनमै पाउडर दुध उत्पादन परीक्षण गरेर प्रदेश सरकारलाई उद्योग हस्तान्तरण गर्ने प्लान्ट निर्माणको जिम्मा पाएको इजी इन्फ्रा प्रालीका म्यानेजर उत्तम पौडेलले जानकारी दिनुभयो।
यसलाई क्लिनिङ गर्ने, स्टिमको वाटरको, त्यसपछि अब केमिकल वासहरू गर्ने कामहरू गरिरहेका छौँ।
पाउडर प्लान्ट सञ्चालन भएसँगै बागमती प्रदेश सहित अन्य प्रदेशका किसानले उत्पादन गरेको दुध खपत गर्न सकिने प्रदेश दुग्ध विकास बोर्डको विश्वास छ। प्लान्टबाट दैनिक 50 देखि 55 हजार लिटर दुध मार्फत 5 मेट्रिक टन पाउडर दुध उत्पादन गर्ने योजना रहेको बोर्डका उपाध्यक्ष टीका बल्लभ सापकोटाले जानकारी दिनुभयो।
त्यहाँबाट 5 मेट्रिक टन पाउडर निक्लिने हो। 50,000 लिटर, 50-55 हजार लिटर दुध दैनिक त्यहाँ चाहिँ खपत भएर त्यसले पाउडर बनाउने।
यद्यपि उद्योग सञ्चालनको लागि प्रदेश सरकारसँग आफ्नै मातहतको दक्ष जनशक्ति भने छैन। हालै संघीय सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थानका मेन पावर प्रयोग गरेर उद्योग चलाउने तयारी प्रदेश सरकारले गरेको छ। सहकारी संस्था, निजी क्षेत्र र सरकारको प्रत्यक्ष संलग्नता तथा साझेदारीमा उद्योग सञ्चालनको मोडालिटी तयार पारिएको उपाध्यक्ष सापकोटाको भनाइ छ। पाउडर दुध उद्योग सञ्चालनमा आएसँगै मिल्क होलिडे समस्या समाधान हुने अपेक्षा किसानहरूले गरेका छन्। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।
बागमती प्रदेशको राजधानी हेटौँडामा प्रदेश सरकारको सक्रियतामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्ने भएको छ। हेटौँडा 6 स्थित गौरीटार रङ्गशालामा बागमती प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि प्रक्रिया अघि बढाएपछि रङ्गशाला बन्ने पक्का भएको हो। प्रदेश खेलकुद परिषद बागमती प्रदेशले क्रिकेट रङ्गशालाको डिपिआर पनि तयार पारेको छ।
झण्डै एक दशक अघि शिलान्यास गरिएको गौरीटार रङ्गशालाको संघीय सरकारले 23 बिघा जमिनको घेराबा र 2वटा भवन निर्माण गरेर छाडेपछि अलपत्र परेको थियो। बागमती प्रदेश सरकारले यो रङ्गशालामा क्रिकेटसँगै football, swimming pool, covered hall, motor race सहित दर्जन बढी खेलको लागि आवश्यक पूर्वाधार निर्माणका लागि डिपिआर तयार पारिसकेको छ। तीमध्ये फुटबल रङ्गशालाको निर्माणका काम धमाधम भइरहेको प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तान बताउनुहुन्छ।
बागमती प्रदेशभित्रको गेमहरू चाहिँ सकेसम्म बागमती प्रदेशले निर्माण गरेको रङ्गशाला खेल मैदानमा गर्न पाए हुन्थ्यो भन्ने हाम्रो ठुलो उद्देश्य छ। त्यो उद्देश्यलाई पुरा गर्न हामीले छिटो रङ्गशाला निर्माण गर्नुपर्छ र त्यसलाई हामीले पहिलो प्राथमिकतामा हाम्रो कार्यक्रम चाहिँ प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको खेल क्षेत्रमा पहिलो कुरा चाहिँ सम्पन्न यो रङ्गशालालाई सम्पन्न गराउने उद्देश्य छ। त्यो उद्देश्य अनुरूप हामीले छिटो सम्पन्न गरेर छिटो हामीले सञ्चालन गर्ने गेमहरू चाहिँ हामीले नै निर्माण गरेको रङ्गशालाभित्र गराउन सक्ने गरी हाम्रो टिम चाहिँ त्यसरी लागेको छ मन्त्रालय।
अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नियम अनुसार अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू सञ्चालन गर्न मिल्ने गरी 20 लाख रुपैयाँ खर्चिएर बागमती प्रदेशको खेलकुद परिषदले रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरेको हो। रङ्गशालाको निर्माण कार्य यसै आर्थिक वर्षबाट निर्माण सुरु गर्ने लक्ष्य लिएको बागमती प्रदेश सरकारले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ।
अब आगामी आर्थिक वर्षदेखि यो अब आउने बजेटमा चाहिँ नि यसको निर्माणको काम सुरु हुन्छ। यसमा करिब करिब 12,000 दर्शक क्षमताको रङ्गशाला हो यो। अहिलेको लागतमा टोटल लागत चाहिँ नि हाम्रो 95 करोड लागत अनुमान छ। गौरीटारको अन्तर्राष्ट्रिय खेलकुद परिसर जहाँ जम्मा 19वटा संरचनाहरू बन्छ, त्यो मध्येमा क्रिकेट रङ्गशाला पनि एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको पूर्वाधार हो।
स्वीकृत डिपिआर अनुसार उक्त रङ्गशाला निर्माण सम्पन्न गर्न करिब 1 अर्ब रुपैयाँ खर्च लाग्नेछ। 12,000 दर्शक क्षमताको क्रिकेट रङ्गशाला प्रदेश राष्ट्रियसँगै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन गर्ने लक्ष्यका साथ निर्माण गर्न लागि हो। हालसम्म देशमा गतिलो रङ्गशाला बन्न सकेको छैन। भरतपुरमा रङ्गशाला निर्माण अलपत्र छ। काठमाडौँ मूलपानीमा पनि निर्माण अधुरै रहेको छ। रङ्गशाला अभावमा खेलाडीहरू खुल्ला चौरहरूमा अभ्यास गर्न बाध्य छन्।
मकवानपुर क्रिकेटलाई चाहिँ अब बुँदामा भन्नुपर्दा दुई तिनवटा कुराहरू चाहिँ यदि प्रदेश सरकार हैन स्थानीय तहले अलिअलि सहयोग गर्यो भने चाहिँ सायद हामी मकवानपुर जिल्ला चाहिँ अलि माथि नै।
रङ्गशालाभित्र क्रिकेट सहित सबै खेलको पूर्वाधार निर्माणका लागि करिब 4 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। बागमती प्रदेश सरकारले थालेको यो पहलमा संघीय सरकारले पनि सहकार्य गरेर काम अघि बढाउने हो भने 3 वर्षभित्रै देशले विभिन्न खेलको अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न हेटौडामा स्तरीय रङ्गशाला पाउनेछ।
अब रामेछापको प्रसङ्ग। रामेछापको खाँडादेवी गाउँपालिका 3 डफखामा निर्माण गरिएका सामूहिक बस्तीका भवनहरू अलपत्र परेका छन्। बागमती प्रदेश सरकारले कृषि तथा पर्यटन कार्यक्रम अन्तर्गत डफखाको माझी समुदायमा 42वटा भवन निर्माण गरेको थियो। तर डफखाका माझी समुदायलाई लक्षित गरी सामूहिक भवनहरू निर्माण सम्पन्न भएको 2 वर्ष बित्दा पनि ती घरहरू हस्तान्तरण गर्न सकिएको छैन।
निर्माण गरिएको सामूहिक भवन लामो समयदेखि प्रयोगविहीन हुँदा संरचना समेत पुरानो हुँदै गएको छ।
रामेछापको खाँडादेवी गाउँपालिका 3 डफकामा होमस्टे सञ्चालनको समेत उद्देश्य राखेर निर्माण सम्पन्न गरिएको भवनहरू समुदायलाई हस्तान्तरण हुन नसक्दा अलपत्र परेका हुन्। सरकारले व्यक्तिको जग्गा एकिन नगरी संरचना निर्माण गर्दा उत्पन्न जग्गा विवादको कारण समुदायलाई भवन निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि हस्तान्तरण हुन नसकेको स्थानीयले बताएका छन्।
प्लानिङ गरेर तपाईँको जग्गा छुट्याएर घर बनाउने भन्ने कुरो थियो। पछि आएर अब के भयो बिचमा होइन, अब त्यो हामीलाई चाहिँ थाहा भएन। तपाईँको भटाभट तपाईँको जग खन्दै अब चाहिँ घर जग राखिहाल्यो कि। अनि हामीले भनेको होइन यसरी पहिला जग्गा प्लटिङ गरौँ अथवा लिने दिने विषय नै पहिले गरेपछि नि सजिलो हुन्छ, पछि लफडा हुन्छ भनेर भन्दा भन्दै नि अब चाहिँ त्यस्तो अलिकति मिचाएको जस्तो पनि व्यवहार भयो कि।
निर्माण गरिएका सामूहिक भवन लामो समयदेखि प्रयोगविहीन हुँदा संरचना समेत पुरानो हुँदै गएको छ। निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा समेत भवन हस्तान्तरणको काम हुन सकेको छैन भने होमस्टे सञ्चालनको त कुनै अत्तो पत्तो छैन। बागमती प्रदेश सरकारले कृषि तथा पर्यटन कार्यक्रम अन्तर्गत डफका माझी समुदायमा 42वटा भवन निर्माण गरेको थियो। जग्गा एकिन नगरी संरचना निर्माण गरिँदा एउटै व्यक्तिको जग्गामा 3वटा समेत घर बनेका छन्। उक्त स्थानमा कतिवटा घर बनेका छन् र कसको बनेका छन् भन्ने समेत यकिन छैन। केही व्यक्तिका जग्गामा मात्र घर बनेकोले जग्गा नभएका व्यक्तिले घर उपयोग गर्न पाउने कि नपाउने भन्ने स्थानीयमा अन्यलता छाएको छ। होमस्टे निर्माण स्थलमा जग्गा नभएकाहरूले घर उपयोग गर्न जग्गा किन्नुपर्ने जग्गावालाहरूको माग छ भने सरकारले नै जग्गा किनिदिनुपर्ने स्थानीयको माग रहेको छ।
यो वितरणै नभएर यो अधकल्चो घरमा अब कसरी बस्नु हामी भनेर हामीले चाहिँ नबसेको। अनि यो तपाईँहरूको भनेर उहाँहरूले भाग लाएर दिएको छैन। पहिला बोल्नु जान्नेन, दिइहाल्यो, यस्तो हुन्छ भनेर के थाहा त। त्यही भएर यो हामी अनपढमा परेर यस्तो भएको हो कि घर बनाउनु दिने भनेर सबले नबुझेर बोलेको हो कि के, अहिले चाहिँ त्यसै पक्का परेर बस्या छ।
होमस्टे सञ्चालनमा आउन नसक्दा सरकारले करोडौं रुपैयाँ बालुवामा पानी हालेझैँ भएको छ। जग्गा विवाद नमिली होमस्टे सञ्चालन हुन नदिने स्थानीयहरूले बताएका छन्। होमस्टे विवाद स्थानीय सरकारले समाधान गर्न सक्ने अवस्था नरहेको खाँडादेवी गाउँपालिकाका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले बताउनुभयो।
जग्गालाई एकीकरण गरेर लाल पूर्जा बुझाउनु पर्ने हतारमा हुँदाखेरि जनताले एउटा सहमति मात्रै गर्नुभयो। जसको जग्गा भए पनि 5 रोपनी 7 रोपनी जति भए पनि सट्टा दिने, कसैको जग्गा यहाँ धेरै छ कसैको पर छ, सट्टा जग्गा दिएर मिलाउने भनेर एउटा आन्तरिक सहमति गरेर हामीले त्यो परियोजना सुचारू गऱ्यौँ। सट्टामा जग्गा अर्को ठाउँमा लिन्छु भनेको मान्छे सट्टामा जग्गा लिनु मानिरहनु भएको छैन। अब कसले पैसा दिएर चाहिँ अब त्यो अर्कोले पैसा दिनलाई मूल्य कति हुने भन्ने कुरा विवाद भएकोले यो ठुलो समस्या छ। यो स्थानीय सरकारको तहबाट म अध्यक्षको हैसियतले मैले यसको समाधान यसरी हुन्छ भनेर भन्ने अवस्था छैन।
बागमती प्रदेश सरकारको 2 करोड र खाँडादेवी गाउँपालिकाको 75 लाख आर्थिक साझेदारीमा सामूहिक होमस्टे निर्माण भएको थियो।
अब सिन्धुलीको प्रसङ्ग। सिन्धुलीको कमलामाई नगरपालिका 9 र 10 जोड्ने गरी कमला नदीमा पक्की पुल निर्माण भएको छ। बागमती प्रदेश सरकारको 21 करोड 62 लाख 433 रुपैयाँ लागतमा कमला नदीमाथि पक्की पुल निर्माण भएको हो। प्रदेश सरकार मार्फत सिन्धुलीमा 7वटा पुल निर्माण सम्पन्न भइसकेको छ भने 5वटा निर्माणाधीन अवस्थामा रहेको प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीले जनाएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका 9 र 10 जोड्ने गरी कमला नदीमा पक्की पुल निर्माण भएको छ। बागमती प्रदेश सरकारको 21 करोड 62 लाख 433 रुपियाँ लागतमा कमला नदीमाथि पक्की पुल निर्माण भएको हो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयबाट प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुली मार्फत पुल निर्माण सम्पन्न भएपछि एक औपचारिक कार्यक्रमका बीच पुलको उद्घाटन गरिएको छ। जोखिम मोलेर पक्की पुलकै नजिक रहेको झोलुङ्गे पुलबाट मोटरसाइकल आवाजावत गर्ने गरेका स्थानीयलाई पक्की पुल बनेसँगै सहज भएको छ। प्रदेश सरकार मार्फत सिन्धुलीका 7वटा पुल निर्माण सम्पन्न भइसकेको छ भने 5वटा निर्माणाधीन अवस्थामा रहेको प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीले जनाएको छ। कमला नदीमाथि 212 मिटर लामो पक्की पुल निर्माण भएसँगै प्रदेश सरकार मार्फत लामो पुल बनाउन प्राविधिकहरू सक्षम देखिएको प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीका प्रमुख देवनारायण प्रसाद यादव बताउनुहुन्छ।
हामीसँग पनि यति लामो पुल बनाउने अनुभव थिएन। त्यो कारणले गर्दाखेरि हाम्रो प्राविधिक साथीहरू लगायत हाम्रो टिम, प्रदेशको टेक्निकल म्यान पावर यो पुलबाट लगायत अरू जुन लामो लामो पुल छ धेरै कुरा सिकिसकेका छौँ र यसले गर्दाखेरि हामी लामो पुल बनाउने अवस्थामा पनि पुगिसकेका छौँ।
बागमती प्रदेश सरकारको लगानीमा सिन्धुलीका विभिन्न स्थानमा आवतजावत गर्ने अत्यावश्यक बाटोका खोलाहरूमा धमाधम पक्की पुल निर्माण हुन थालेको छ। संघीय शासन प्रणाली व्यवस्थाको सुन्दर पक्ष नै विकासको लहर भएको र सोही अनुसार प्रदेश सरकारले हालसम्म बनाएका पुल मध्ये दोस्रो लामो पुल कमला नदीमा बनेको बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालको भनाइ छ।
विकासको लहर यसरी ठुला ठुला विकासका परियोजनाहरू आउँदैनथे। त्यसकारणले हाम्रो यो सङ्घीय शासन प्रणाली व्यवस्थाको चाहिँ सुन्दर पक्ष यो भन्ने कुरा म आज तपाईहरुलाई राख्न चाहन्छु।
बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा प्रादेशिक सडक डिभिजन कार्यालय सिन्धुलीबाट कमलामाई नगरपालिका स्थित ग्वाङ खोला पुल, गडौली खोला पुल, फिकल गाउँपालिकाको वाक्सी खोला पुल निर्माण भई सुचारू भइसकेको छ भने हरिहरपुर गढी गाउँपालिकाको मरिन पुल र कमलामाई नगरपालिका ग्वाङ पुल निर्माणाधीन रहेको छ। सडक सञ्जालले जोडिए पनि पक्की पुलको अभावमा बर्खा लागेसँगै सवारी आवतजावतमा बन्द हुने सिन्धुलीका दर्जनौं गाउँ बस्ती जोड्ने सडकमा प्रदेश सरकारले पुल निर्माण गर्न थालेको हो। पुल निर्माण भएसँगै प्रदेश सरकारले किसानको आय आर्जन वृद्धि हुने अपेक्षा गरेको छ। प्रदेश सरकारको अपेक्षा चाहिँ कृषि उत्पादनलाई बढाएर पुलको बाटो हुँदै कृषि उत्पादनलाई बजारसम्म पुर्याए पुल निर्माणको थप लाभ किसानले लिन सक्नेछन्। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, प्रदेश गतिविधि, बागमती प्रदेश, सिन्धुली।
सिन्धुलीपछि अब रसुवाको प्रसङ्ग। रसुवाको गोसाईकुण्ड 4 क्यान्जिङ भ्यालीमा पर्यटक टोल मार्ग विस्तार गरेसँगै त्यस क्षेत्रमा भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवत जावतमा निकै सहज भएको छ। हिमपात भएको समय तथा वर्षातका समयमा पर्यटकहरूलाई हिँड्न कठिन भएपछि बागमती प्रदेश सरकार पर्यटन उद्योग तथा सहरी विकास मन्त्रालय पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँले पर्यटन टोल मार्ग निर्माण गरेको हो।
रसुवाको गोसाईकुण्ड गाउँपालिका 4 क्यान्जिङ भ्यालीमा पर्यटन टोल मार्ग विस्तार गरेसँगै यस क्षेत्रमा भ्रमण गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवत जावत गर्न सहज भएको छ। हिमपात भएको समय तथा वर्षातका समयमा पर्यटकहरूलाई हिँड्न कठिन भएपछि बागमती प्रदेश सरकार पर्यटन उद्योग तथा सहकारी विकास मन्त्रालय पर्यटन विकास आयोजना एकाइ कार्यालय काठमाडौँले पर्यटन टोल मार्ग निर्माण गरेको हो। गत आर्थिक वर्षमा 47,11,543 तथा उपभोक्ता मार्फत 5,47,507 गरी 52,59,000मा सुक्खा ढुङ्गा छापी पर्यटन टोल मार्ग निर्माण गरेसँगै पर्यटकहरूलाई आवत जावतमा सहज भएको स्थानीयले बताएका छन्। 1.75 मिटर चौडाइ भएको उक्त पदमार्ग 815 मिटर लामो रहेको छ, जसले क्यान्जिङ भ्यालीलाई वरिपरिबाट रिङ रोडको रूपमा घेरी सबैभन्दा पुरानो क्यान्जिङ गुम्बामा समेत यो पदमार्ग पुर्याइएको छ। 3900 मिटरको उचाइमा रहेको यो उपत्यका पर्यटकहरूको उत्कृष्ट रोजाइमा पर्ने गरेको छ। यहाँ पुग्ने जो कोही पर्यटकहरू विशेषतः उच्च स्थानमा पुगी चारैतिरको दृश्य अवलोकनका साथै नजिकैबाट हिमाल हेर्न मन पराउँछन्। तर उपत्यकाबाट येल्लो पिक, क्यान्जिङरी, लाङसिसा जस्ता उच्च स्थानमा जाने पर्यटकहरू पदमार्ग कमजोर रहेका कारण निकै जोखिम मोलेर यात्रा गरिरहेका छन्। यस्ता उच्च स्थानमा जाने पदमार्गहरूमा रहेको खोलाहरूमा पक्की पुल निर्माण तथा पदमार्ग सुधार गरिनुपर्ने पर्यटन व्यवसायी ऊर्जा तामाङ बताउनुहुन्छ। येल्लो पिक 5000 मिटरभन्दा माथि रहेको छ भने अन्य स्थान पनि 5000 मिटरको उचाइमा रहेको छ। बागमती प्रदेश सरकार पर्यटन मन्त्रालयले उच्च स्थानमा जाने पर्यटकहरूको पदमार्ग सुधार गर्न सके पर्यटकहरूले आफ्नो बसाई लम्ब्याउने तथा सुरक्षित यात्राको सन्देश अन्यत्र पुर्याउनेछन्, जसबाट आगामी वर्षहरूमा थप पर्यटक यस क्षेत्रको भ्रमणमा आउने पर्यटन व्यवसायीहरू बताउँछन्। यसरी आउने पर्यटकहरूलाई होटल व्यवसायी तथा पर्यटन व्यवसायीहरूले यथेष्ट सेवा दिन सके बसाई लम्ब्याउने र यसबाट उनीहरूले आर्थिक आय आर्जन गर्न समेत सफल हुने विश्वास लिइएको छ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा।
हवस् त दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खलामा यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।